नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
अब प्रस्तुत छ आज मिति 2081 साल भदौ महिनाको 8 गते शनिबार, तदनुसार इस्वी सम्वत अगस्त 24, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीका दृष्टिले कमजोर समय त्यति नरहेको तर मन भावुक र चञ्चल बन्न सक्ने समय रहेको छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च गर्नुपर्ने हुन सक्छ, परिवारका लागि समय व्यतीत गर्नुपर्ने हुन सक्छ। हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुन सक्ने दिन रहेको छ भने जीवनसाथीलाई फकाएर, आफ्ना सहकर्मीलाई फकाएर कुनै काम निकाल्न बनाउन सकिने समय रहेको छ। प्रयास गर्दा दिन अत्यन्त सौहार्दपूर्ण रमाइलो वातावरण बित्नेछ। रमणीय र भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोर अथवा कसरत गरेर मात्र उपलब्धि प्राप्त गर्न सकिने, साथै लक्ष्य प्राप्त गर्न कडा मेहनत गर्नुपर्ने स्थिति आउन सक्छ आजको दिन। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ उठाउन सकिने दिन रहेको छ। सेयर बजारमा गरिएको लगानी, साझेदारी क्षेत्रमा गरिएको लगानीले मनज्ञ फाइदा उठाउने दिन रहेको छ भने अधिकार प्राप्ति तथा भविष्यको चिन्ताले भने सताउन सक्ने स्थिति रहन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन् तर चुनौती चिर्दै काम बनाउन सकिने दिन रहेको छ। गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीहरूले होच्याउन सक्ने अथवा अप्ठ्यारोमा पार्न सक्ने परिस्थिति भएकाले विशेष सावधानी अपनाउनुहोला। आफ्ना गल्ती कमजोरीहरूलाई सकेसम्म चनाखो भएर चाहिँ सावधान गर्दा राम्रो हुने देखिन्छ। एकान्तमा बस्न पाउने तथा सुख दुःख सेयर गर्ने आत्मीय साथीको साथमा आनन्दको समय व्यतीत गर्न सकिने दिन रहेको छ। तर आजको दिन कुनै कुनै कुरामा तपाईँको हट र जिद्दीका कारणले गर्दा हुँदी नरमाइलो परिस्थिति बन्न सक्छ, सावधानी अपनाउनुहोला। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे गुलाबी र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्त्वपूर्ण कामलाई स्थगित गर्नुपर्ने स्थिति भएका कारणले गर्दा हुँदै मन तथा आजको दिन त्यति राम्रोसँग बित्न सक्दैन, नैराश्यपूर्ण समय व्यतीत हुन सक्छ। अतिरिक्त समय वा कामको व्यवस्थापन गरी थालिएको काम पूरा गर्न ठिक हुने दिन रहेको छ आजको दिन। नयाँ कारोबारप्रतिको आकर्षण भने बढ्न सक्छ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र आफ्नो विवेकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन रहेको छ। पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो साझेदारी रहन सक्ने दिन रहेको छ। आफ्ना सन्ततिका माध्यमबाट छोराछोरीको सुखका निमित्त केही काम लुकाएर गर्नुपर्ने अथवा आफ्ना सन्तति तथा घर परिवारका लागि केही रकम खर्च गर्नुपर्ने, लगानी गर्नुपर्ने दिन हुन सक्छ आजको दिन। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै समस्या अथवा कुनै खालका चुनौतीहरू छ भने अभिभावकसँग सरसल्लाह लिएर निर्देशन अनुसार गरिएको कार्यले आजका चुनौतीहरू पार गर्न सकिने दिन रहेको छ। घर बाहिर हुने व्यक्तिहरूका लागि भने मन मिल्ने साथीलाई बताउँदाखेरि आजको समस्या समाधान गर्न सकिने स्थिति रहन सक्छ। जीवनको त्यस्तो चरण रहन सक्छ आजको दिन जसबाट कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राखेर कार्य गर्दा हुँदी मात्र उपलब्धि प्राप्त गर्न सकिने दिन रहन्छ। दूर दराजको यात्रा तथा वैदेशिक क्षेत्रमा को प्रयोजनका लागि बनाइएको योजना आजको दिन अगाडि बढाउँदा अत्यन्त अनुकूल समय रहेको छ। आफूभन्दा ठूला व्यक्तित्वहरू अथवा कार्यक्षेत्रका सिनियर कर्मचारीहरूको आदेशलाई व्यवस्था नगरिकन आदेश अनुरूप गरिएको, निर्देशन अनुरूप गरिएको कार्यले आजको दिन फाइदाजनक अवस्थामा पुर्याउन सक्छ। थकानको अनुभूति भने अवश्य हुन सक्छ। घरायसी विषय वा प्रेम सम्बन्धको तनावले पनि कार्यक्षेत्रमा केही प्रभाव पार्न सक्ने, लक्ष्य प्राप्तिमा केही अधुरै छोड्नुपर्ने स्थिति रहन सक्छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक अथवा रातो रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भ्रामरी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन इष्टमित्र तथा नातेदारसँग भेटघाट हुने अत्यन्त शुभ दिन रहेको छ। आफ्ना सहकर्मी पार्टनरले आफूलाई कति ब्याकअप गर्छन् भन्ने कुरा थाहा पाउँदा आज एउटा नौलो अनुभूति र अत्यन्त रमाइलो चाहिँ वातावरण सिर्जना हुन सक्छ। पूर्ण रूपले आफूले गरिएका कार्यहरूमा खटिएर काम गर्दा हुँदै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। तर आजको थकित दिन पनि भएका कारणले गर्दा हुँदै साँझ पख भने केही रमाइला वातावरणहरूमा मिष्टान्न भोजन अथवा कुनै पार्टी समारोहहरूमा सहभागी बन्न पाउने अवसर रहन सक्छ। कारोबारमा आजको दिन मन्दी देखिने स्थिति रहन सक्छ भने थप मेहनत गर्दा भने सदाका उपलब्धि पनि जोगाउन सकिने स्थिति रहन सक्छ। लगनशील बन्नेहरूका लागि विभिन्न अवसरहरूले समेत साथ दिन सक्छन्। दैनिक आम्दानीमा समेत परिवर्तन आउन सक्छ। दिन दैनिकीको स्थिति परिवर्तन भएर नयाँ कार्यको थालनी गर्न सकिने स्थिति रहन्छ भने सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको छ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी शुभारम्भ गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन रुचिको क्षेत्रमा गरेको प्रयासमा सफलता मिल्ने दिन रहेको छ। आजको दिन थप धनार्जन गर्ने विषयहरूमा चिन्तन गर्नुपर्ने स्थिति रहन सक्छ। धनार्जनका नयाँ योजनाहरू बन्न सक्छन्। साझेदारीमा आधारित व्यापारबाट राम्रो उपलब्धि तथा लाभ मिल्ने समय रहेको छ भने सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्न सक्छ। नसोचेको क्षेत्रबाट धन प्राप्तिको सम्भावना हुन्छ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्नुपर्ने स्थिति रहन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। ताजगी र स्फूर्ति शरीरमा वृद्धि भएर जान सक्छ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित बन्न सक्छ भने आफ्ना दाजुभाइ दिदीबहिनी वा माइती पक्ष अथवा घर परिवारका दाजुभाइ पक्षसँग सम्बन्ध सम्पर्क राम्रो बढाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम श्रीय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा उत्साह र तथा शरीरमा स्फूर्तिको उदय हुन सक्ने दिन रहेको छ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्ने दिन रहेको छ भने आजको दिन खुट्टा तान्ने र कुरा काट्नेहरू आफै पछि पर्ने समय रहेको छ। प्रतिद्वन्दीहरूलाई पछि पारेर कार्य सम्पादन गर्न सकिने समय रहेको छ। आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन रहेको छ भने व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित बन्न सक्ने दिन रहेको छ। पार्टनरबाट कुनै कुराहरूको अपेक्षा गरेको जाति हुनेछ। आजको दिन आफ्ना सहकर्मी, पार्टनर अथवा आफ्ना दाम्पत्य जीवनमा भएका व्यक्तिले दम्पतिबाट आजको दिन कुनै पनि खालका शुभ खालका कार्यहरूमा सहयोग प्राप्त गर्न सकिने दिन रहेको छ। कुनै व्यक्तिगत समस्या छ भने पनि सहकर्मीलाई बताएर उक्त समस्याको समाधान निराकरण गर्न सकिने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसाय गर्ने व्यक्तिहरूका लागि विशेष लाभप्रद दिन रहेको छ। आजको दिन धनमालको सुरक्षाका लागि भने सतर्कता अपनाउनुहोला। चोरी तथा नोक्सानीको भय रहन सक्छ। घर बाहिर निस्कने काम छ भने आफ्ना सामग्रीहरूलाई जतनका साथ, बहुमूल्य घर गहनाहरूलाई चाहिँ जतनका साथ राख्नुपर्ने स्थिति रहन सक्छ। पठन पाठनमा रहेका व्यक्तिहरूका लागि ध्यान केन्द्रित नहुने अथवा पठन पाठनमा केही ध्यान भङ्ग हुन सक्ने स्थिति रहन सक्छ। उपलब्धि जोगाउनका लागि निकै चिन्तन मनन तथा कार्य शैलीमा परिवर्तन ल्याउनु पर्ने स्थिति रहन सक्छ भने आजको दिन उद्देश्य प्राप्तिका लागि विशेष सतर्कता भएर आफ्ना योजनाहरूलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजको दिन विशेष योग, मेडिटेसन तथा ध्यानमा मन जान सक्ने दिन रहेको छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिवारमा कुनै माङ्गलिक कार्य सम्पादन गर्न सकिने साथै उक्त कार्य योजना बनाएर चाहिँ आजको दिन धार्मिक क्षेत्र तथा माङ्गलिक क्षेत्रमा दिन व्यतीत गर्न सकिने दिन रहेको छ। आज चिल्लो चाप्लो अथवा चटपटे खानेकुराहरूप्रति रुचि जागृत हुन सक्छ। अमिलो पिरोप्रति रुचि जागृत हुने भएका कारणले गर्दा स्वास्थ्य स्थितिमा केही गडबडी आउन सक्छ। विशेष सावधानी अपनाउनुहोला। परीक्षा, प्रतियोगिता अथवा अन्तर्वार्ता रहने व्यक्तिहरूका लागि भने प्रतियोगितामा बलियो अवस्था रहन सक्छ। आजको दिन विशेष मेहनत गर्दा हुँदै चाहिँ उपलब्धि आफ्नो पक्षमा पार्न सकिने दिन रहेको छ। नयाँ कार्ययोजना कार्यान्वयन गर्ने दिन रहेको छ। आजको दिन महत्त्वाकांक्षी कार्यलाई अगाडि बढाउँदा उत्तम हुने दिन रहेको छ भने दीर्घ प्रयोजनका लाभमूलक काम अघि सार्दाखेरि अत्यन्त उत्तम हुने दिन रहेको छ। साझेदारी र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिकाहरू बुझेर कार्यलाई अगाडि बढाउन सक्दाखेरि मनज्ञ फाइदा हुन सक्ने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर कार्य गर्दा हुँदै उत्तम हुने दिन रहेको छ। आजका लागि धनु राशिको शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूभन्दा ठूला व्यक्तित्वहरू, सिनियर स्टाफहरूलाई रिझाएर कार्यलाई आफ्नो पक्षमा पार्न सकिने दिन रहेको छ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति तथा थप अध्ययनका लागि प्रयास गर्दा हुँदै आजको दिन उपलब्धिमूलक दिन बन्न सक्ने दिन रहेको छ। व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन भए तापनि निजी काममा खटिनु पर्दा अधिकांश समय बित्दछ, तर आफ्नै पक्षमा योजनाका कार्यहरू अगाडि बढाउँदाखेरि भने उपलब्धि आफ्नो पक्षमा रहन सक्छ। आफ्ना सहकर्मीहरूको चाहना अनुरूप समय बिताउन नसक्दाखेरि केही वैमनस्यता तथा मनमुटावको स्थिति रहन सक्छ। तनावको स्थिति बेहोर्नुपर्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। पेसागत स्थितिमा सुधार गर्ने योजना बनाउने व्यक्तिहरूका लागि कामको थालनी गर्नु पूर्व नै योजनालाई विशेष तवरबाट अगाडि, गोप्य तवरबाट अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजको दिन अन्य दिनका तुलनामा धेरै खटिनुपर्ने अथवा दौडधुपका साथ समय व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व आजको दिन शुभ कार्यको थालनी गर्नु पूर्व ओम धर्म राजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ आज मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अत्यन्त रमाइलो वातावरणका साथ कार्य योजना बन्ने र कार्य क्षमता अभिवृद्धि भएर जाने दिन रहेको छ। आजको दिन उद्देश्य प्राप्तिका विभिन्न क्षेत्रहरू अथवा विभिन्न कार्यहरूमा सरिक हुन पाउँदाखेरि मन उत्साहित रहन सक्छ। आजको दिन दुखीलाई सहयोग गर्ने र कुनै धार्मिक क्षेत्रमा दान गर्दा हुँदै भाग्योदय हुन सक्ने दिन रहेको छ। त्यस्तै सुनौलो पल र समय व्यतीत हुन सक्छ। आजको दिन प्रेमी प्रेमिकाको सामिप्यता, पारिवारिक दाम्पत्य जीवनमा चाहिँ मधुरता आउनुका साथै आजको दिन प्रेम सम्बन्ध गाढा भएर अनुकूल प्रेमिल समय व्यतीत गर्न सकिने दिन रहेको छ। आफूभन्दा ठुला बडाको सर सहयोग र सहानुभूति प्राप्त हुन सक्ने साथै पारिवारिक वातावरण पनि अनुकूल बन्ने समय रहेको छ। नयाँ ठाउँको भ्रमणको योजना तथा अवलोकनको योजना समेत बन्न सक्ने दिन छ भने आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा विशेष उपलब्धि प्राप्त गर्न सकिने दिन रहन्छ आज कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस, मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक वातावरण सामान्य तवरबाट व्यतीत हुने समय रहेको छ। घरायसी प्रबन्ध र बन्दोबस्तीमा समय व्यस्त भएर आफू अगाडि बढ्नुपर्ने स्थिति रहन सक्छ। आफ्ना भावना र इच्छाहरूको कदर नहुने भएका कारणले गर्दा हुँदै मन अशान्ति बन्न सक्ने स्थिति भएकाले संयमता अपनाउनुहोला। तन्त्र मन्त्र साधना एवं कुनै रहस्यमय विषयमा भने आजको दिन रुचि बढ्न सक्छ। आजको दिन कडा मेहनत गरी नसुल्झिएका समस्याहरूलाई समेत हल गर्न सकिने स्थिति रहन सक्छ भने बढ्दो ऋणभार र खर्च वृद्धिले भने तनावको स्थिति रहन सक्छ। आर्थिक व्यवस्थापनमा कठिनाई आइपर्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस हुने अथवा कुनै पनि बाधा हुने खालका कार्यमा चाहिँ योजना बनाएर अगाडि नबढ्दा राम्रो हुने देखिन्छ। आजको दिन विशेष कार्यक्षेत्रमा कार्य योजनाका साथ अगाडि बढ्ने गर्दा हुँदै विपरीत परिस्थितिलाई समेत जितेर आफ्नो पक्षमा कार्य योजना अथवा उपलब्धि प्राप्त गर्न सकिने स्थिति रहन्छ। मीन राशि हुने व्यक्तिहरूले आजको दिन भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा उत्तम हुने देखिन्छ। आजका लागि मीन राशिको शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा उत्तरतर्फ रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ मीन राशि हुने व्यक्तिहरूका लागि आज।